नमस्कार कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हार्दिक स्वागत छ। विषय विज्ञान तथा प्रविधि एकाइ 9 पदार्थ अन्तर्गत हामी छलफल गरिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी यसको दोस्रो पाठमा छौँ। पहिलो पाठमा हामीले के को बारेमा छलफल गरेको थियो एकपल्ट सम्झ्यौँ त भाइ बहिनीहरू। हो, पहिलो पाठमा पदार्थ भनेको के हो? के सबै वस्तुहरू पदार्थ हुन सक्छन् त? हुन सक्दैनन् नि। कुनै कुनै वस्तुहरू पदार्थ हुन सक्दैनन्, जस्तै दया, माया, प्रकाश, ताप, यिनीहरू पदार्थ होइनन् भनेर हामीले पढेका थियौँ। त कस्ता वस्तुहरू पदार्थ हुन्छन् त? हो, दुईवटा भौतिक परिमाणहरू हामीले अवलोकन गर्न सक्ने पदार्थ मात्र पदार्थ हुन्, वस्तुहरू मात्र पदार्थ हुन् भनेर छलफल गरेका थियौँ। र पदार्थ हुनको लागि वस्तुको पिण्ड अथवा मास हुनुपर्छ, वस्तुको तौल हुनुपर्छ र वस्तुको आयतन हुनुपर्छ अर्थात् भोल्युम हुनुपर्छ। पिण्ड र आयतन नभएका वस्तुहरू पदार्थ होइनन् भनेर पनि हामीले छलफल गरेका थियौँ। त्यसै गरी पदार्थका प्रकारहरूको बारेमा छलफल गरेका थियौँ, जस अन्तर्गत शुद्ध पदार्थ र अशुद्ध पदार्थको बारेमा हामीले जानिसकेका छौँ। शुद्ध पदार्थ अन्तर्गत तत्त्व र यौगिक पर्ने रहेछन् भनेर हामीले तत्त्वको बारेमा पनि छलफल गरिसकेका छौँ। तपाईहरूलाई थाहा छ, तत्त्वको सबैभन्दा सानो एकाइ, सानो कणलाई के भनिने रहेछ त? हो, परमाणु अर्थात् एटम भनिने रहेछ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि भाइ बहिनीहरू, पदार्थ अन्तर्गत तत्त्व कतिवटा रहेछन् त? कतिवटा तत्त्व पत्ता लगाइसकेका छन्? पदार्थ अन्तर्गतका शुद्ध पदार्थ तत्त्वहरू 118वटा पत्ता लागिसकेका छन् भन्ने बारेमा पनि हामीले छलफल गरेका थियौँ। यहाँ हेर्नुहोस् त, यो एउटा तालिका के हो त? यसलाई आधुनिक पेरियोडिक तालिका भनिन्छ र यो आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई तिनीहरूको गुणको आधारमा वर्गीकरण गरिएको छ। र पेरियोडिक तालिका भनेको के हो, यसमा तत्त्वहरूलाई कसरी राखिएको छ भन्ने बारेमा हामी आउँदो कक्षामा छलफल गर्नेछौँ। मैले यो तालिका देखाउनुको अर्थ तत्त्वलाई पेरियोडिक तालिकामा यसरी मिलाएर राखिएको छ भनेर बुझाउनको लागि मैले देखाउँदैछु। र जस अनुसार पारमाणविक सङ्ख्या 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 गरेर यसरी पारमाणविक सङ्ख्याको बढ्दो क्रममा आधुनिक पेरियोडिक तालिकामा तत्त्वहरूलाई मिलाएर राखिएको छ। र यो तालिका बनाउनुको अर्थ तत्त्वलाई छोटो समयमा वैज्ञानिक तरिकाले अध्ययन गर्न सकियोस् भनेर यो तालिकाको निर्माण गरिएको। भाइ बहिनीहरू, अब तत्त्वको बारेमा हामीले थाहा पाइसक्यौँ। त्यसै गरी तत्त्वको सबैभन्दा सानो कण परमाणु हो भनेर पनि थाहा पाइसकेका छौँ। र परमाणुहरूभित्र, तत्त्वको परमाणुभित्र के के कणहरू रहेका छन् त? हेर्नुहोस् त, ल, परमाणुभित्र यो न्युक्लियस रहेको हुन्छ र न्युक्लियसमा के के हुने रहेछन्? प्रोटोन र न्युट्रोन हुने रहेछन् भन्ने बारेमा छलफल गरिसकेका छौँ। र न्युक्लियसको वरिपरि हेर्नुहोस् त, यो वृत्ताकार बाटोमा के घुमिरहेका हुन्छन्? हो, यी घुमिरहेका कणहरूलाई इलेक्ट्रोन भनिन्छ भनेर पनि हामीले छलफल गरेका थियौँ। भाइ बहिनीहरू, तपाईँले यो चित्रमा हेर्दाखेरि के देख्नुभएको छ? न्युक्लियसमा केही कणहरू छन्, प्रोटोन र न्युट्रोन रहेका छन्। तर न्युक्लियसको वरिपरि त वृत्ताकार कक्ष एउटा मात्रै छ त, फरक फरक कक्ष हुने रहेछन् नि त। हेर्नुहोस् त, यहाँ कतिवटा कक्ष देख्नुभयो। यी कक्षलाई सेल अथवा अर्बिट भनिन्छ। यहाँ तीनवटा अर्बिट देखाइएको छ भाइ बहिनी, योभन्दा बढी पनि सेल हुन सक्छन्। र यसको आधारमा हामीले तत्त्वको परमाणुमा हुने तीनवटा उपपारमाणविक कणहरूको बारेमा छलफल गरेका थियौँ। ती कणहरू के के हुन्? इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। अनि चार्जको कुरा र सङ्केतको कुरा पनि गरेका थियौँ। सङ्केत, इलेक्ट्रोनको सङ्केतलाई ई माइनसले जनाइन्छ। प्रोटोनको सङ्केत पी प्लस, यसले प्लस चार्ज, पोजिटिभ चार्ज जनाउँछ। न्युट्रोनको सङ्केत एन 0 0 भनेको नो चार्ज, चार्जलेस, चार्जविहीन भनेर सङ्केत गरिन्छ भन्ने बारेमा छलफल भइसकेको थियो। र यी पाइने स्थानमा इलेक्ट्रोन चाहिँ यसै गरी न्युक्लियसको वरिपरि वृत्ताकार बाटोमा घुमिरहेका हुन्छन् भने प्रोटोन र न्युट्रोनको स्थान चाहिँ कहाँ छ त भाइ बहिनीहरू? हो, यसरी न्युक्लियसमा छ। न्युक्लियसमा प्रोटोन र न्युट्रोन रहेका हुन्छन्। अनि विद्युत चार्जको कुरा गर्नुपर्दा इलेक्ट्रोनको विद्युत चार्ज ऋणात्मक हुन्छ, नेगेटिभ चार्जयुक्त हुन्छन् भने प्रोटोन पोजिटिभ चार्जयुक्त हुन्छ, प्लस चार्ज, र न्युट्रोनको चार्ज हुँदैन, चार्जविहीन हुन्छ भन्ने बारेमा पनि हामीले जानिसकेका छौँ। र पिण्ड अथवा यिनीहरूको तौलको कुरा गर्दा सबैभन्दा हलुका कण चाहिँ इलेक्ट्रोन हो भनेर हामीले थाहा पाइसकेका छौँ, जसको पिण्ड 1/1837 AMU हुन्छ भनेर जानेका थियौँ। AMU को पुरा रूप पनि मैले तपाईँहरूलाई बताइसकेको छु, एकपल्ट सम्झिनुहोस् त। एटमिक मास युनिट, परमाणु पिण्ड एकाइ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन कणहरूको पिण्ड ग्राममा, मिलिग्राममा व्यक्त गर्न सकिँदैन, अत्यन्तै सानो भएको हुनाले यसलाई व्यक्त गर्न बनाइएको यो वैज्ञानिक एकाइ हो AMU। र त्यसै गरी प्रोटोन र न्युट्रोनको भार चाहिँ 1 AMU मानिएको छ। भाइ बहिनीहरू, तपाईँहरूलाई यो प्रोटोन र न्युट्रोनको भारसँग हाइड्रोजन तत्त्वको भार पनि तुलना गर्न सकिन्छ र हाइड्रोजन तत्त्वको भार पनि 1 AMU नै हुन्छ। त्यसैले प्रोटोन र न्युट्रोनको पिण्ड र हाइड्रोजनको पिण्ड बराबर हुन्छ भन्ने कुरा हामीले थाहा पाइराख्नुपर्छ। भाइ बहिनीहरू, अब हामी पारमाणविक सङ्ख्या 1 देखि 20 सम्मका तत्त्वहरूको बारेमा छलफल गर्दैछौँ। Elements of atomic number 1 up to 20। भाइ बहिनीहरू, यहाँ एउटा कार्बन तत्त्वको परमाणु देखाएको छ। हेर्नुहोस् त, कार्बन तत्त्वको परमाणुमा के के छन् होला त? हामी यो तालिका एकपल्ट अध्ययन गरौँ न। तपाईँले पनि आफ्नो पाठ्यपुस्तकमा हेर्नुहोस् त, यहाँ तालिका दिएको छ, पारमाणविक सङ्ख्या दिएको छ, त्यसपछि तत्त्वको नाम दिएको छ, अनि यसको अङ्ग्रेजी नाम, त्यसपछि यसको सङ्केत, अनि प्रोटोन कतिवटा हुन्छ, न्युट्रोन कतिवटा हुन्छ, इलेक्ट्रोन कतिवटा हुन्छ। र यो अनुसार यहाँ यो चित्रमा देखाए अनुसार के देखाइएको छ त भाइ बहिनीहरू? त्यहाँ न्युक्लियसमा 6 प्रोटोन भएको र 6 न्युट्रोन भएको एउटा एनिमेसन तपाईँले देख्नुभएको छ। र त्यसको पहिलो सेलमा कतिवटा इलेक्ट्रोन राखिएको छ? दुईवटा इलेक्ट्रोन राखेको छ भाइ बहिनीहरू। अनि यसको अर्को दोस्रो सेल पनि छ। दोस्रो सेलमा चाहिँ कतिवटा इलेक्ट्रोन राखेको छ त? हेर्नुहोस् त, हो, चारवटा इलेक्ट्रोन छन्। अब यसको परमाणु यो चाहिँ यो के हो त? कार्बन तत्त्व, कार्बन तत्त्वको परमाणु। ल, कार्बन तत्त्वको परमाणु एटम हो यो। यसलाई के भनिने रहेछ? सेल वा अर्बिट भनिन्छ। यसमा चाहिँ दुईवटा अर्बिट रहेका छन् भाइ बहिनीहरू, र यी अर्बिटको पनि फरक फरक नाम छ जुन हामी आजको कक्षामा छलफल गर्दैछौँ। अनि यो केन्द्रीय भागमा के छ त? केन्द्रीय भागलाई के भनिन्छ? न्युक्लियस भनिन्छ। अनि न्युक्लियसभित्र रहने यो दुईवटा कण छन् नि, पी प्लसले के जनाउँछ भाइ बहिनीहरू? प्रोटोन जनाउँछ, जसमा कार्बन तत्त्वको परमाणुमा 6वटा प्रोटोन हुन्छन् भने N0ले न्युट्रोन जनाउँछ। ल, यसरी हामीले यो परमाणुको संरचनाको बारेमा छलफल गर्यौँ। अब यसमा हेर्नुहोस् त, यसको पारमाणविक सङ्ख्या कति होला त भाइ बहिनीहरू? ल भन्नुहोस् त, यसको पारमाणविक सङ्ख्या कति हो त? यसको पारमाणविक सङ्ख्या एटमिक नम्बर कति हुन्छ होला? सम्झिनुहोस् त। हामी अहिले तालिका हेर्दैनौँ भाइ बहिनीहरू, तपाईँहरू यसबाट थाहा पाउनुहोस् कति हुन्छ होला। 6वटा प्रोटोन, 6वटा इलेक्ट्रोन, 1 2 3 4 5 6। इलेक्ट्रोन पनि 6वटा छन्, प्रोटोन पनि 6वटा छन्, न्युट्रोन पनि 6वटा छन्। अब प्रोटोन र न्युट्रोनको नम्बर जहिले पनि परमाणुमा बराबर हुन्छ, त्यसैले यसको पारमाणविक सङ्ख्या 6 हुन्छ भाइ बहिनीहरू। 6 सङ्ख्या भनेको इलेक्ट्रोनको सङ्ख्या वा प्रोटोनको सङ्ख्या, इलेक्ट्रोनको सङ्ख्या वा प्रोटोनको सङ्ख्याले पारमाणविक सङ्ख्या जनाउँछ। भाइ बहिनीहरू, अब यहाँ हेरौँ त, ल पारमाणविक सङ्ख्या 1 हेरौँ है। तपाईँले अघि कार्बनको पारमाणविक सङ्ख्या 6 हुने कारण त्यसमा 6वटा प्रोटोन र 6वटा इलेक्ट्रोन छन् भनेर थाहा पाइसक्नुभयो। जुन यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ 6वटा इलेक्ट्रोनहरू घुमिरहेका छन्, पहिलो सेलमा 2वटा, दोस्रो सेलमा 4वटा भने। अब हाइड्रोजनको सङ्केत H हुन्छ, यसमा प्रोटोनको सङ्ख्या 1 हुन्छ तर न्युट्रोनको सङ्ख्या छैन भाइ बहिनीहरू, र यसमा इलेक्ट्रोनको सङ्ख्या 1, प्रोटोन 1, इलेक्ट्रोन 1, तर न्युट्रोनको सङ्ख्या 0। हाइड्रोजनको यस्तो हुने रहेछ। हेर्नुहोस् त, यहाँ हामी P plus मात्रै लेख्छौँ भने यसमा एउटा मात्र सेल रहेको छ हो, र एउटा सेलमा एउटा इलेक्ट्रोन रहेको छ। यहाँ इलेक्ट्रोनको सङ्ख्या 1 भयो, इलेक्ट्रोन एउटा मात्र भयो, प्रोटोनको सङ्ख्या पनि 1 भयो। अब भाइ बहिनी न्युट्रोनको सङ्ख्या छैन, न्युट्रोनको सङ्ख्या नभएपछि हामीले इलेक्ट्रोन र प्रोटोनको सङ्ख्याबाट हामीले पारमाणविक सङ्ख्या पत्ता लगाउन सक्छौँ। पारमाणविक सङ्ख्या कति भयो त? 1 भयो हो। अब यो तत्त्व के हो त? हाइड्रोजन, हाइड्रोजन H। भाइ बहिनीहरू, यसरी हाइड्रोजनको परमाणुमा एउटा मात्र इलेक्ट्रोन, एउटा मात्र प्रोटोन छ, यसको पारमाणविक सङ्ख्या 1। र हाइड्रोजन सबैभन्दा हलुका तत्त्व पनि हो। र पेरियोडिक तालिकामा, आधुनिक पेरियोडिक तालिकाको अघि हामीले स्थान हेर्दाखेरि हाइड्रोजनलाई पहिलो स्थानमा राखेको छ, 1 नम्बरमा राखिएको छ। र हाइड्रोजनभन्दा हलुका तत्त्व अहिलेसम्म पत्ता लागिसकेका छैनन्। भाइ बहिनीहरू, यो तालिकालाई सरसर्ती हेर्दै जाउँ। दोस्रोमा छ हिलियम। हिलियमको पारमाणविक सङ्ख्या 2 हुन्छ भनेपछि तपाईँले अब थाहा पाइसक्नुभयो हिलियममा कतिवटा इलेक्ट्रोन हुन्छन्? 2वटा इलेक्ट्रोन हुन्छन्। हिलियममा प्रोटोन पनि 2वटा हुन्छन्, न्युट्रोन पनि 2वटा हुन्छन्। भाइ बहिनीहरू, तेस्रोमा हेरौँ त लिथियम। लिथियम Li यसको सङ्केत। यसमा प्रोटोनको सङ्ख्या कति छ? 3, 3। न्युट्रोनको सङ्ख्या 4 र इलेक्ट्रोनको सङ्ख्या 3। अब हेर्नुहोस् न, हिलियममा चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन बराबर भयो, तर लिथियममा हेर्नुहोस् न न्युट्रोन नम्बर बढ्यो। न्युट्रोन नम्बर इलेक्ट्रोन र प्रोटोनसँग बराबर छैन नि त। अब अर्को पनि हेर्दै जाउँ, बेरिलियम Be, यसमा इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या 4, चार चारवटा इलेक्ट्रोन र प्रोटोन छन् भने न्युट्रोनको सङ्ख्या 5 छ। यहाँ पनि त फरक देखियो नि, होइन त? हेर्दै जाउँ, अरूमा पनि त्यस्तो छ कि हामी यो कुरालाई पनि थाहा पाउनुपर्छ है, न्युट्रोन सङ्ख्या तलमाथि हुने रहेछ, फरक पर्ने रहेछ भन्ने कुरा। अनि अर्को हेर्दै जाउँ भाइ बहिनीहरू, बोरन 5मा 4मा बेरिलियम छ, बेरिलियमको हामीले हेरिसक्यौँ। 5मा बोरन, बोरनको सङ्केत बी। यहाँ हेर्नुहोस् त, प्रोटोनको सङ्ख्या 5, न्युट्रोनको सङ्ख्या 6, इलेक्ट्रोनको सङ्ख्या 5। अब तपाईँले इलेक्ट्रोन र प्रोटोन यहाँ सबैमा तुलना गर्दै जानुहोस्। हेर्नुहोस् त, इलेक्ट्रोन र प्रोटोन फरक परेको छ? छैन। इलेक्ट्रोनको सङ्ख्या र प्रोटोनको सङ्ख्या एउटै छ। कुन सङ्ख्या फरक पर्यो? हो, न्युट्रोनको सङ्ख्या फरक देखियो भाइ बहिनीहरू। अब अर्को 6 नम्बरमा हेरौँ त, पारमाणविक सङ्ख्या 6 भएको कार्बनमा, पारमाणविक सङ्ख्या 6 भएको कार्बनमा इलेक्ट्रोन कतिवटा हुन्छ, प्रोटोन कतिवटा हुन्छ? 6वटै हुन्छ।
6 6 छ भने न्युट्रोन नि त त्यो पनि 6 नै छ। ल यसमा त फेरि बराबर भयो हैन त, इलेक्ट्रोन प्रोटोन न्युट्रोन बराबर छन्। अब हेर्नुहोस् त 7 मा नाइट्रोजन, नाइट्रोजनमा प्रोटोनको सङ्ख्या 7, इलेक्ट्रोनको सङ्ख्या पनि 7 नै छ, न्युट्रोनको सङ्ख्या पनि त 7 नै छ नि। कसरी थाहा पाउने होला त? यस्तो फरक फरक सङ्ख्या किन भएको होला, कुनैमा समान किन भएको होला? इलेक्ट्रोन प्रोटोन न्युट्रोन कुनै तत्त्वमा समान रहेछन् भने कुनै तत्त्वमा फरक हुँदा रहेछन्। अक्सिजनको हेरौँ भाइ बहिनीहरू, अक्सिजनमा पारमाणविक सङ्ख्या 8 हुँदा प्रोटोनको सङ्ख्या 8, इलेक्ट्रोनको सङ्ख्या पनि 8 र न्युट्रोनको सङ्ख्या पनि 8। यहाँ पनि बराबर छ, तिनैवटा कणहरूको सङ्ख्या बराबर छ। अब फ्लोरिन हेरौँ भाइ बहिनीहरू, 9 नम्बरमा फ्लोरिन पर्छ। फ्लोरिनको सङ्केत F, फ्लोरिनमा प्रोटोनको सङ्ख्या 9, इलेक्ट्रोनको सङ्ख्या पनि 9 नै छ, तर न्युट्रोनको सङ्ख्या बढ्यो, यहाँ 10 भयो भाइ बहिनीहरू, घटेको चाहिँ छैन है भाइ बहिनीहरू। पारमाणविक सङ्ख्या, इलेक्ट्रोन सङ्ख्या, प्रोटोन सङ्ख्याभन्दा न्युट्रोनको सङ्ख्या कम भएको चाहिँ हामीले पाएका छैनौँ। कति के भएको चाहिँ पाइएको छ त? बढी भएको चाहिँ पाइएको छ। अहिलेसम्म एकले बढी छ, जहाँ बढी छ एउटा बढी, एक नम्बर बढी पाइएको छ। अब 10 मा हेरौँ भाइ बहिनीहरू, नियन, नियनमा हेर्नुहोस् त 10 प्रोटोन, न्युट्रोन पनि 10 नै भयो, इलेक्ट्रोन पनि 10 नै भयो, फेरि नियनमा बराबर देखियो होइन त भाइ बहिनीहरू। यो क्रम हामी निरन्तर हेर्दै जाउँ है त। अनि यो इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हामी पहिचान गर्ने अर्को एउटा तरिका पनि म तपाईँहरूलाई सिकाउँछु भाइ बहिनीहरू। अर्को चार्ट, अर्को एउटा तत्त्व हेर्नुहोस् त, मैले यहाँ क्लोरिन तत्त्वको परमाणु देखाएँ। क्लोरिन तत्त्वको परमाणुमा कस्तो हुन्छ होला? यहाँ चार्टमा हेरौँ त, यो तालिकामा हेरौँ त, ल हेर्नुहोस् त, पारमाणविक सङ्ख्या 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। हामी 20वटा तत्त्वहरूको बारेमा छलफल गर्दैछौँ। यो चित्र, यहाँ देखाइएको परमाणुको चित्र कुन तत्त्वको हो त? कुन तत्त्वको संरचना हो यो? यहाँ देखाइएको छ क्लोरिन भनेर। क्लोरिनको हेरौँ न ल। ल क्लोरिन कति नम्बरमा पर्दो रहेछ त? 17 नम्बरमा पर्यो। अब 17 नम्बरमा पारमाणविक सङ्ख्या 17 भएको क्लोरिन तत्त्वमा इलेक्ट्रोन कतिवटा हुने होला? इलेक्ट्रोन हेर्नुहोस् त 17वटै हुने भयो। प्रोटोन नि त, प्रोटोन पनि 17 हुने भयो, इलेक्ट्रोन 17, प्रोटोन पनि 17। अनि न्युट्रोनको सङ्ख्या यसमा त 18 पो छ त, यहाँ बढेको देखिन्छ। 17 नम्बरको यो उदाहरण अनुसार हामीले हेऱ्यौँ भयो भने अब 11 नम्बरमा, नम्बर 11मा हेरौँ। 11मा के छ? सोडियम तत्त्व छ। सोडियम तत्त्वमा हेर्नुहोस् त Na यसको सङ्केत भयो, प्रोटोनको सङ्ख्या 11 अनि इलेक्ट्रोनको सङ्ख्या पनि 11 नै छ, तर न्युट्रोनको सङ्ख्या 12 छ। यसमा न्युट्रोन एकले बढेको छ इलेक्ट्रोन र प्रोटोनभन्दा। अनि 12 नम्बरमा म्याग्नेसियम, म्याग्नेसियममा 12 12 12, इलेक्ट्रोन प्रोटोन न्युट्रोन बराबरै छन् भाइ बहिनीहरू तिनैवटामा। 13मा हेर्नुहोस् त, 13मा एल्युमिनियम, एल्युमिनियममा एल्युमिनियम Al 13 14 13 भनेको इलेक्ट्रोन र प्रोटोन बराबर नै हुने भयो, तर न्युट्रोन यसमा पनि बढी छ। 14 नम्बरमा हेरौँ भाइ बहिनीहरू, 14मा सिलिकन, सिलिकनमा के देखिन्छ त? सिलिकनमा ल हेर्नुहोस् त 14 14 14, फेरि तिनवटै कणहरूमा बराबर सङ्ख्या छ, इलेक्ट्रोन प्रोटोन न्युट्रोन 14 14वटा छन्। अनि फस्फोरस, फस्फोरस P, यसको पारमाणविक सङ्ख्या 15, यसमा इलेक्ट्रोन पनि 15 छ, प्रोटोन पनि 15 छ, तर न्युट्रोन हेर्नुहोस् त 16 छ। अब सल्फर हेर्नुहोस् त, सल्फर S 16 16 16, यहाँ तिनवटै कणहरू बराबर छन्। क्लोरिनको हामीले भर्खर हेरिसक्यौँ, 17 17 इलेक्ट्रोन र प्रोटोन छन् भने 18 न्युट्रोन छ। अब आर्गनमा हेरौँ है भाइ बहिनीहरू, आर्गन AR, argon तत्त्व पारमाणविक सङ्ख्या 18 छ। 18 पारमाणविक सङ्ख्या भएपछि यसमा इलेक्ट्रोन पनि 18वटा, प्रोटोन पनि 18 वटा हुने नै भयो, होइन त? तर हेर्नुहोस् न, अगाडिको न्युट्रोनको ट्रेन्ड अनुसार, बढ्दो ट्रेन्ड अनुसार यहाँ चाहिँ फरक देखियो, होइन? यदि बढिहाले पनि 18 प्रोटोन र इलेक्ट्रोन 18 वटा भएपछि 19 सम्म हुनुपर्ने हो नि त, होइन? अगाडिका तत्त्वहरूमा बढ्दा एकले मात्रै बढेको छ, तर हेर्नुहोस् न यहाँ त कतिले बढेको छ त? 4 अङ्कले बढेको देखिन्छ, 22। यहाँ चाहिँ न्युट्रोनको सङ्ख्या 22 छ भाइ बहिनीहरू। अनि 19 हेर्नुहोस् त पोटासियममा यसको के, किन के सङ्केत राखिएको तपाईँलाई थाहा छ? पोटासियम हो, यसलाई ल्याटिन नाम क्यालियम भनिन्छ। पोटासियम के भने जस्तै यहाँ सोडियमको पनि एनए राखिएको छ, यो ल्याटिनमा यसलाई नेट्रियम भनिन्छ। त्यो कुरा तपाईँले अघिल्लो कक्षामा जानकारी लिइसक्नु भएको छ। र पोटासियमको अथवा क्यालियम के, यसमा प्रोटोनको सङ्ख्या र इलेक्ट्रोनको सङ्ख्या बराबर छ, 19 19 प्रोटोन र इलेक्ट्रोन छन् भने न्युट्रोन चाहिँ 20 छ। अब 20 क्याल्सियममा हेर्नुहोस् त 20 इलेक्ट्रोन, 20 प्रोटोन, 20 न्युट्रोन। ल भाइ बहिनीहरू, इलेक्ट्रोनको सङ्ख्या, प्रोटोनको सङ्ख्या र कुन सङ्ख्या बराबर हुने रहेछ? पारमाणविक सङ्ख्या बराबर हुने रहेछ। पारमाणविक सङ्ख्या एटमिक नम्बर बराबर हामीले के थाहा पायौँ? प्रोटोनको सङ्ख्या, प्रोटोन नम्बर अथवा इलेक्ट्रोनको सङ्ख्या, इलेक्ट्रोन नम्बर। यो कुरा हामीले थाहा पाइसक्यौँ भाइ बहिनीहरू। अब न्युट्रोनको सङ्ख्या हामीले कसरी थाहा पाउने त? न्युट्रोन सङ्ख्या थाहा पाउनको लागि हामीले एउटा सूत्र बनाउँ है त। जोर पारमाणविक सङ्ख्यामा बराबर इलेक्ट्रोन सङ्ख्या बराबर प्रोटोन सङ्ख्या बराबर न्युट्रोन सङ्ख्या। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन बराबर हुन्छन् भाइ बहिनीहरू। जस्तै अपवादको रूपमा भाइ बहिनीहरू, अपवादको रूपमा चाहिँ बेरिलियम 4, बेरिलियममा न्युट्रोन कतिवटा हुन्छन्? न्युट्रोन 5 हुन्छ, किनभने जोर हो नि त। 4 भनेको 4 भनेको जोर सङ्ख्या भयो, यसमा पनि 4 नै हुनुपर्ने, तर यसमा 5 हुन्छ। र अर्को अपवाद छ भाइ बहिनीहरू 18। 18 पनि जोर सङ्ख्या होइन त। 18 के हो तपाईँले थाहा पाइसक्नु भएको छ, आर्गन। आर्गनमा न्युट्रोन सङ्ख्या कति हुन्छ? न्युट्रोन चाहिँ 22 हुन्छ। हो, यो दुईवटा अपवाद बाहेक हामीले जोर पारमाणविक सङ्ख्याको आधारमा हामी न्युट्रोन सङ्ख्या पत्ता लगाउन सक्छौँ, किनभने जोर सङ्ख्या भयो भने न्युट्रोन सङ्ख्या पनि त्यति नै हुन्छ, यो दुईवटा बाहेक। किनभने हामीले पारमाणविक सङ्ख्या 1देखि 20 भित्रका तत्त्वहरूको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन थाहा पाउँदैछौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामी बिजोर पारमाणविक सङ्ख्याको हेरौँ। बिजोर पारमाणविक सङ्ख्या भयो भने अब बिजोर पारमाणविक सङ्ख्यामा हामी न्युट्रोन सङ्ख्या के गर्ने त? न्युट्रोन सङ्ख्या पत्ता लगाउन हामीले के गर्नु पर्यो? पारमाणविक सङ्ख्यामा 1 जोड्नु पर्यो, होइन त? जस्तै सोडियमको 11 हो भने न्युट्रोन सोडियममा 12 हुन्छ, होइन? तर यसमा पनि त भाइ बहिनीहरू अपवाद छ नि त। यसमा अपवाद दुईवटा अपवाद, यहाँ माथि हामीले जोड सङ्ख्यामा देखे जस्तै यसमा पनि अपवाद दुईवटा छन्। अपवादको रूपमा चाहिँ हामीले पारमाणविक सङ्ख्या 1 भएको कुन हो? हाइड्रोजन। हाइड्रोजनमा चाहिँ न्युट्रोन सङ्ख्या कति हुन्छ त? यसमा न्युट्रोनको सङ्ख्या भाइ बहिनीहरू 0 हुन्छ, न्युट्रोन सङ्ख्या 0 हुन्छ भने अर्को अपवादमा भाइ बहिनीहरू 7 नाइट्रोजन, यसमा न्युट्रोन सङ्ख्या कति हुन्छ? यसमा न्युट्रोन चाहिँ 8 हुनुपर्ने हो नि त, होइन? तर यसमा पनि 7 नै हुन्छ। यी दुईवटा अपवाद बाहेक हामी यो नियमअनुसार इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन सम्झन सक्छौँ। भाइ बहिनीहरू, हामीले पारमाणविक सङ्ख्या 1 देखि 20 सम्मका तत्त्वहरूको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको बारेमा जानकारी हासिल गरिसकेका छौँ। अब तपाईँले तपाईँको पाठ्यपुस्तकमा भएको यो तालिकालाई राम्ररी अध्ययन गर्नुहोस्।
र 1 देखि 20 सम्मका तत्त्वहरूको नाम, सङ्केत, पारमाणविक सङ्ख्या, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन याद गर्नुपर्छ है त। हुन्छ? ल भाइ बहिनीहरू, अब तत्त्वको परमाणुमा इलेक्ट्रोन रहने कक्ष वा सेलहरू हुन्छ नि त, हैन त? हामीले परमाणुको संरचना बनाउँदा विभिन्न गोलाकार वृत्ताकार सेलमा चाहिँ यसरी इलेक्ट्रोन, प्रोटोन, इलेक्ट्रोनहरू राख्दै जान्छौँ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। र यी सेलहरू कति प्रकारका हुन्छन् होला त? हेर्नुहोस् त, यहाँ चारवटा सेल देखाइएका छन् भाइ बहिनीहरू। यो न्युक्लियस भयो, न्युक्लियसमा त प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। न्युक्लियसभन्दा बाहिर सेलहरू एकभन्दा बढी हुन्छन् भाइ बहिनीहरू। पारमाणविक सङ्ख्या बढ्दै गए अनुसार सेलको सङ्ख्या पनि बढ्दै जान्छ। म तपाईँहरूलाई यहाँ चारवटा सेल देखाएको छ हाम्रो पाठ्यपुस्तकमा, के, एल, एम, एन। तर जानकारीको लागि तपाईँले पछि क्लास 9, 10 मा पढ्नुहुनेछ, अरू पनि सेलहरू हुन्छन् भाइ बहिनीहरू। अहिलेसम्म पत्ता लगाइसकेका तत्त्वहरूमा जम्मा सेलहरू एम, एन पछि ओ, पी र क्यू। हेर्नुहोस् त कतिवटा सेल भए, 1 2 3 4 5 6 7 वटा सेल हुन्छन्। र आज हामी चाहिँ यो सातैवटा सेलको बारेमा पढ्दैनौँ, हामी चारवटा सेलमा इलेक्ट्रोन कसरी राख्ने त, कति कति राख्ने भन्ने बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, तत्त्वका परमाणुमा न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्ने वृत्ताकार बाटो वा कक्षलाई सेल अर्थात् अर्बिट भनिन्छ, हैन त? यसलाई अर्बिट पनि भनिन्छ, सेल पनि भनिन्छ। र जसमा पहिलो, दोस्रो, तेस्रो र चौथो सेलका लागि नाम दिएको छ। के के नाम? पहिलो सेलको लागि के, दोस्रो सेलको लागि एल, तेस्रो सेलको लागि एम र चौथो सेलको लागि एन। के, एल, एम, एन गरेर यसरी सेललाई नामाकरण गरिएको छ। अब परमाणुको प्रत्येक कक्ष वा सेलमा रहने इलेक्ट्रोनको सङ्ख्या बोहर र बरीको नियमअनुसार पत्ता लगाउन सकिन्छ, जसमा एउटा सूत्र छ भाइ बहिनीहरू। त्यो सूत्र के हो त? 2n square सूत्र। 2n square सूत्र। हेर्नुहोस् त, केमा कतिवटा इलेक्ट्रोन, एलमा कतिवटा इलेक्ट्रोन जान सक्छन्, एममा कतिवटा र एनमा कतिवटा अधिकतम इलेक्ट्रोन सङ्ख्या हामी बोहर बरीको नियमअनुसार पत्ता लगाउन सक्छौँ। यहाँ हेर्नुहोस् त, यहाँ तपाईँले फोटो देखिराख्नु भएको छ, पोर्ट्रेट। यी बोहर हुन्, निल्स बोहर, र यी बरी। यो बोहर र बरीले बनाएको यहाँ नियम छ। यही नियमअनुसार हामीले हरेक सेलमा इलेक्ट्रोन कति रहन्छन् भन्ने कुरा पत्ता लगाउन सक्छौँ। र यी सेलहरूलाई शक्तिको श्रृङ्खला मानिन्छ भाइ बहिनीहरू, शक्ति श्रृङ्खला मानिन्छ। र बोहर बरी नियमअनुसार हेर्नुहोस् त, परमाणुको प्रत्येक कक्ष वा सेलमा रहने इलेक्ट्रोनको सङ्ख्यालाई 2n square नियमअनुसार पत्ता लगाइन्छ, जहाँ एनले सेलको सङ्ख्या अर्थात् प्रिन्सिपल क्वान्टम नम्बर जनाउँछ। यो प्रिन्सिपल क्वान्टम नम्बरको बारेमा तपाईँ उच्च तहको कक्षामा अध्ययन गर्नुहुनेछ। र यसको शक्ति न्युक्लियसबाट बाहिर जाँदा क्रमशः बढ्दै जाने भएकोले यसलाई शक्ति श्रृङ्खला, इनर्जी लेभल पनि मानिन्छ भाइ बहिनीहरू। अब त्यसो हो भने पहिलो सेललाई के नाम दिइन्छ? हेर्नुहोस् त, पहिलो सेल के भयो? केमा भाइ बहिनीहरू एनको मान 1 हुन्छ। अब यहाँ 2n square नियम लाउँदाखेरि हेर्नुहोस् है, 2 into 1 square equal to 1 1 जा 1 2 जा, कति इलेक्ट्रोन अट्ने रहेछन्? 2 इलेक्ट्रोन अट्ने रहेछन् है। अब दोस्रो सेललाई एल, एलमा अब थाहा पाउनुहोस् त, पहिलो सेललाई एनको मान 1 राखियो भने दोस्रो सेलमा एनको मान 2 राखिन्छ। अब 2n square नियम अनुसार के बन्ने भयो? 2 इन्टु एनको ठाउँमा 2 राखौँ, 2 स्क्वायर equal to 2 2 जा 4 2 जा कति इलेक्ट्रोन? 8 इलेक्ट्रोन अट्न सक्छन्। त्यसै गरी तेस्रो सेललाई एम मानिन्छ भने अब थाहा पाउनुहोस् एन को मान कति हुन्छ तेस्रो सेलमा? 3 हुन्छ। अब 2n square नियम लगाउँ। 2n square equal to 2 into n को भ्यालु 3 राख्दाखेरि 3 square 3 square 3 3 जा 9 3 into 3 into 2 गर्दाखेरि कति भयो त? 18 इलेक्ट्रोन हुने भयो। भने चौथो सेलमा चाहिँ केएलएम पछि एन आयो भाइ बहिनीहरू, एन को मान 4। अब 2n square नियम लगाउँदाखेरि के हुने भयो त? 2 into 4 square, 4 square भनेको 4 into 4, 4 4 जा 16, 2 जा कति इलेक्ट्रोन त? 32 इलेक्ट्रोन हो। यसरी 2n square नियमअनुसार केएलएमएनमा कति कति इलेक्ट्रोन अट्ने रहेछन् भन्ने कुरा हामी बोहर बरी नियमअनुसार पत्ता लगाउन सक्छौँ। र यसै गरी अरू हेरौँ भाइ बहिनीहरू, दोस्रो सेलमा एन को भ्यालु 2 हुँदाखेरि 2n square 2 into 2 square 8 electron. तेस्रो सेलमा हेर्नुहोस् त, त्यसै गरी एन को मान 3 हुँदा 2n square 2 into 3 square equal to 18 electron. र चौथो सेलमा एन को भ्यालु 4 हुँदाखेरि 2n square equal to 2 into 4 square equal to 32 electron. यसरी चारवटा सेलमा फरक फरक सङ्ख्यामा इलेक्ट्रोनहरू अटाउन सक्ने रहेछन्। भाइ बहिनीहरू, बोहर बरीको नियमअनुसार हामीले यसको थप कुराहरू यो अनुसार हामीले चाहिँ तत्त्वको संरचना बनाउने कुरा हामी आउँदो कक्षामा छलफल गर्नेछौँ। ल हेर्नुहोस् त, यो पहिलो सेलमा दुईवटा इलेक्ट्रोन मात्रै जान सक्ने भए र दोस्रो सेलमा 8वटा इलेक्ट्रोन र तेस्रो सेलमा अधिकतम इलेक्ट्रोन 18वटा जान्छन् भाइ बहिनीहरू। यदि 18 पुग्दैन भने यो 8मा गएर बाँकी सेलमा इलेक्ट्रोनहरू जान्छन्, जुन पछिल्लो कक्षामा हामी अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, आजको छलफल अन्तर्गत तपाईँहरूलाई म एउटा परियोजना कार्य दिँदैछु। तपाईँले यो परियोजना कार्य गर्नुहोस् है त। हेर्नुहोस् त, स्थानीय स्तरमा उपलब्ध हुने बाँस, काठ, छाली, कागज, chart paper, stick, cardboard, thermocol, gum, glue, धागो, तार आदिको प्रयोग गरी पारमाणविक सङ्ख्या 1 देखि 20 सम्मका तत्त्वको परमाणु संरचनाको नमुना अर्थात् मोडेल तयार गर्न आफ्नो विषय शिक्षकको निर्देशनअनुसार समूह बनाई काम गर्नुहोस्। तपाईँले समूहमा काम गर्नुहोस् र 1 देखि 20 भित्रका पारमाणविक सङ्ख्या 1 देखि 20 सम्मका तत्त्वहरूको मोडेल तयार गर्नुहोस्, जसमा तपाईँले बोहर बरी नियमअनुसार 2n square नियमअनुसार इलेक्ट्रोन रहने विभिन्न सेलहरूमा इलेक्ट्रोन रहने आधारमा बनाउनु पर्ने हुन्छ। यसरी तयार गरिएको नमुनालाई कक्षामा प्रदर्शन गर्नुहोस्। हुन्छ? ल भाइ बहिनीहरू, अब आजको कक्षा अन्तर्गत हामी केही प्रश्नोत्तर छलफल गरौँ न। मैले केही बहुवैकल्पिक प्रश्नहरू ल्याएको छु, मल्टिपल चोइस क्वेसनहरू, त्यसमा छलफल गरौँ है त। ल, तपाईँले यो नमुना यसरी बनाउनु पर्ने हुन्छ र तपाईँको आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ परियोजना कार्यमा। अब हामी प्रश्नोत्तर छलफल गरौँ भाइ बहिनीहरू। केही बहुवैकल्पिक प्रश्नहरू छन् र हामी यसको उत्तर छान्ने प्रयास गरौँ है त। हेर्नुहोस् त, प्रश्न नम्बर 1, आर्गन तत्त्वको परमाणुमा इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्ख्या क्रमशः कति कति रहेको छ? हामीले 1 देखि 20 सम्मका तत्त्वहरूको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनबारे छलफल गरिसकेका छौँ। ल, सही उत्तर पत्ता लगाउन प्रयास गर्नुहोस् त। पहिलो उत्तर 18 18 19 हो कि, अथवा क्रमशः 18 18 22 पो हो कि, अथवा क्रमशः 18 18 20 पो हो कि, अथवा क्रमशः 18 18 18 नै हो कि? सुरुमा इलेक्ट्रोन, त्यसपछि प्रोटोन, त्यसपछि न्युट्रोन। पत्ता लगाउनु भयो हो। अब हामी जाँच गरौँ है त भाइ बहिनीहरू, मिल्यो कि मिलेन। ठिक उत्तर।
इलेक्ट्रोनको सङ्ख्या 18, प्रोटोनको सङ्ख्या पनि 18, तर न्युट्रोनको सङ्ख्या 22 रहेको छ। भाइ बहिनीहरू, दोस्रो प्रश्नमा जाउँ। दिएका मध्ये पारमाणविक सङ्ख्याको बढ्दो क्रमको आधारमा सही क्रम भएको समूह कुन हो? पारमाणविक सङ्ख्याको बढ्दो क्रमको आधारमा तपाईले सही क्रम भएको समूह पहिचान गर्नुहोस्। हेर्नुहोस् त, पहिलो छ सोडियम, सिलिकन, एल्युमिनियम, म्याग्नेसियम हो कि? दोस्रोमा एल्युमिनियम, सोडियम, म्याग्नेसियम, सिलिकन पो सही क्रममा छ कि? तेस्रोमा सोडियम, एल्युमिनियम, म्याग्नेसियम, सिलिकन हो कि सोडियम, म्याग्नेसियम, एल्युमिनियम, सिलिकन हो? पत्ता लगाउनु भयो? हामी जाँच गरौँ है त, मिल्यो कि मिलेन। ल हेर्नुहोस् त, सोडियम पछि म्याग्नेसियम आउँछ, म्याग्नेसियम पछि एल्युमिनियम आउँछ, एल्युमिनियम पछि सिलिकन आउँछ। तपाईले पारमाणविक सङ्ख्या पनि थाहा पाइसक्नुभयो होला। सोडियम 11, म्याग्नेसियम 12, एल्युमिनियम 13 र सिलिकन 14। हामीले त्यो आधारमा सही क्रम भएको समूह पत्ता लगाउनु पर्ने क्वेसन हो, होइन त? भाइ बहिनीहरू, अब तेस्रो प्रश्नमा जाउँ। बोहर र बरिकको 2n² नियमअनुसार पहिलो, दोस्रो, तेस्रो र चौथो सेलमा क्रमशः कति कति इलेक्ट्रोन अटाउन सक्छन्? हामीले यसको बारेमा पनि थाहा पाइसकेका छौँ। ल, सही उत्तर पत्ता लगाउने प्रयास गर्नुहोस् त। पहिलोमा 2, 8, 18, 32 हो कि अथवा क्रमशः 2, 8, 18, 8 हो कि अथवा क्रमशः 2, 8, 32 र 18 पो हो कि अथवा क्रमशः 2, 8, 8 र 32 हो? सही क्रम पत्ता लगाइसक्नुभयो? हो, तपाईले ठिक सोच्नुभयो। यसको सही क्रम हो पहिलो सेलमा 2, दोस्रो सेलमा 8, तेस्रो सेलमा 18 र चौथो सेलमा 32 इलेक्ट्रोनहरू अटाउन सक्छन् भन्ने बारेमा हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले तत्त्वका परमाणुहरूको संरचना र पारमाणविक सङ्ख्या 1 देखि 20 भित्र 1 देखि 20 सम्मका तत्त्वहरूको बारेमा छलफल गरेका छौँ। तिनीहरूको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनको सङ्ख्याको बारेमा पनि छलफल गरेका छौँ। साथसाथै बोहर र बरीको नियम अनुसार 2n² नियम अनुसार तत्त्वको परमाणुमा रहने K, L, M, N गरी चारवटा सेलमा कति कति इलेक्ट्रोनहरू रहन सक्छन् भन्ने बारेमा हामीले हिसाब गरेर पनि निकालिसकेका छौँ। यसको साथसाथै आजको कक्षा सकिएको छ। यसको बाँकी भाग हामी अर्को कक्षामा छलफल गर्नेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।